दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। यतिखेर म टेउ क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु। यहाँको ताजा दृश्य यहाँहरूलाई देखाउनको लागि के के नयाँ अपडेट भएर के के काम हुनेछन् आज, यी विषयमा आजको यस भिडियोमा विशेष चर्चा रहनेछ। यतिखेरको समयमा म यहाँलाई चाहिँ विशेष जानकारी के दिन चाहन्छु भने जुन हामीले चाहिँ 1.5-2 महिनादेखि चाहिँ जुन बेग्लो प्रतीक्षा गरेर बसेको जुन हाइमास्ट पोल ठडाउने क्रेन रहेको थियो, त्यो क्रेन चाहिँ यतिखेर टेउ क्रिकेट मैदानमा आइसकेको अवस्था रहेको छ। हिजोको दिनमा चाहिँ यो क्रेन आइसकेको हो। हिजो बिहानीको समयमा मिनी क्रेन आइरहँदाखेरि मैले यहाँलाई त्यो भिडियोमा चाहिँ भनेको थिएँ नि, यो जुन मेन क्रेन, मुख्य क्रेन पनि आउँदैछ भनेर चाहिँ मैले जुन जानकारी यहाँलाई मैले दिएको थिएँ, त्यो जानकारी अनुसार नै यो जुन बेलुकीको समयमा यो क्रेन आइसकेको दृश्य मैले यहाँलाई देखाइसकेको छु भने यो जुन टेउ क्रिकेट मैदानको गेट, मेन गेटको भित्रपट्टिको भागमा चाहिँ यो क्रेनलाई अहिले राखिएको अवस्था रहेको छ। यो क्रेनले चाहिँ जुन छवटा पोल, हाइमास्ट पोल, निकै नै भव्य, निकै नै विशाल हाइमास्ट पोल रहेको छ, त्यो पोललाई उठाउनको लागि चाहिँ यो क्रेन ल्याइएको हो भने यो क्रेनको जुन क्यापेसिटी चाहिँ 110 टन रहेको छ दर्शकवृन्द। र यसको आफ्नै तौलको कुरा गर्ने हो भने 49,800 केजीको यो जुन क्रेन रहेको छ, निकै नै विशाल रहेको छ आफैमा यो क्रेन भने यसमा चाहिँ अरू थप जुन सामानहरू पनि एड गर्नुपर्ने हुन्छ। यसको जुन क्यापेसिटी निकै नै बलियो, निकै नै ठुलो रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यदि विशाल क्रेन देख्दाखेरि यदि विशाल देखिएको छ, यसको चाहिँ पार्टहरू खुल्दाखेरि यो जुन चढाउँदाखेरि यो जुन मुख रहेको छ, यसको जुन उठाउने भाग, जुन क्याप्चर गर्ने भाग रहेको छ, यो भाग चाहिँ पूर्ण रूपमा खुल्ला हुँदाखेरि निकै नै ठुलो, निकै नै विशाल रूप यसले लिनेछ दर्शक। यो कुरा मैले यहाँलाई जानकारी गराइरहेको छु। यतिखेरको समयमा टेउ क्रिकेट मैदानबाट यसको चारैतर्फको दृश्य म यहाँलाई चारैतर्फ कुन प्रकारका पार्टहरू रहेका छन् त्यो पनि यहाँलाई देखाउन चाहन्छु। यहाँले हेर्न सक्नुहुन्छ माथिल्लो पार्ट यो रहेको छ भने यसको चक्काहरू यो रहेको छ, किनभने यो विषय निकै नै विशाल, नेपालमै एउटा मात्र छ भन्ने जानकारी हामीले पाएका छौँ। निकै नै महँगो मेसिन खरिद गर्नको लागि निकै नै मुस्किल भएको हुनाले गर्दाखेरि यो नेपालमै एउटा मात्र छ भन्ने जानकारी हामीले पाएका छौँ भने यसलाई चाहिँ यो तरिकाले स्ट्यान्ड राखेर चाहिँ अहिले अडाइएको अवस्था रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो क्रेनको यहाँले हेर्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ यो क्रेनलाई अहिले टेउ क्रिकेट मैदानको जुन मेन गेटको अलिकति भित्रपट्टि रोकेर राखिएको अवस्था रहेको छ भने यसको पछाडि चाहिँ सपोर्टिङ टायर पनि यहाँ रहेको छ। इनकेस कुनै टायरमा प्रब्लम आएको खण्डमा यी टायर रिप्लेस गरिनेछ यहाँ यो क्रेनको लागि। यो दृश्य देखाइरहँदाखेरि म यहाँलाई अगाडिपट्टिको पार्ट पनि यहाँलाई देखाउन चाहन्छु भने यो जुन पोल, यो क्रेन किन ल्याइयो त भन्दाखेरि यो जुन यहाँ लडाएर राखिएको जुन जडान गरेर राखिएको हाइमास्ट पोल यहाँले देखिरहनु भएको छ। मैले एक नम्बरको जुन हाइमास्ट पोल यो क्रेनसँगै रहेको, यो सँगै रहेको हाइमास्ट पोललाई देखाइरहेको छु यतिखेरको समयमा। यो निकै नै विशाल 55 मिटर लामो क्रेन जुन हाइमास्ट पोल रहेको छ, यसलाई उठाउनको लागि चाहिँ यो क्रेन यतिखेरको समयमा टेउ क्रिकेट मैदानमा ल्याइएको हो भने अन्य मेसिनहरू पनि यहाँले देख्न सक्नुहुनेछ। यहाँ यो तरिकाले राखिएको छ। यो जुन छवटा फ्लोर लाइटमा चारवटा फ्लोर लाइट जडान सम्पन्न भइसक्दाखेरि अब दुईवटा मात्र जुन 2 नम्बर र 3 नम्बरको फ्लोर लाइटको पोल जडानको काम बाँकी रहेको छ, त्यो काम पनि अब अघि बढ्नेछ। त्यो काम सँगसँगै यहाँ जडानका काम सम्भवतः यो जुन चौथो, पाँचौँ र छैटौँ नम्बरको फ्लोर लाइट चाहिँ सबैभन्दा पहिला उठाउने काम हुनेछ यो टेउ क्रिकेट मैदानमा र अन्य जुन फ्लोर लाइट उठाउने काम हुनेछ सम्भवतः। मैले त्यो यकिन जानकारी मैले पाइसकेको छैन कहाँबाट सुरुवात गरिनेछ जुन पोल उठाउनको लागि। त्यसले गर्दाखेरि मैले सम्भवतः मेरो जुन मलाई महसुस भएअनुसार चाहिँ त्यो मैले अनुमान गरेको छु चौथो, पाँचौँ र छैटौँ नम्बरको चाहिँ पोल उठाइसकेपछि तलका अन्य 1, 2, 3, 4 नम्बरका पोल उठाइनेछ भन्ने मैले अनुमान गरेको हो। यहाँले देख्न सक्नुहुनेछ यो जुन अगाडिको पार्ट मैले देखाइरहेको छु, यसको माथिल्लो भागमा चाहिँ यो तरिकाको चाहिँ जुन पार्ट रहेको छ, यी पार्टहरू को सपोर्टिङमा चाहिँ यो क्रेनले काम गर्नेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु भने यही क्रेनको लागि जुन अन्य सपोर्टिङ पार्ट्स जुन आएको छ, यसको चाहिँ ब्यालेन्स गर्नको लागि, जुन वेट ब्यालेन्स गर्नको लागि यो जुन युज गरिरहँदाखेरि नकोल्टियोस्, न यताउति नढल्कियोस् भन्नको लागि चाहिँ यो जुन यहाँ यो जुन पार्ट पनि ल्याएर राखेको अवस्था छ यतिको समय यहाँले देख्न सक्नुहुन्छ। किनकि वेट रहेको छ यो, यसले चाहिँ वेट ब्यालेन्स गर्नको लागि चाहिँ यसको दायाँ बायाँ राखेर चाहिँ मेसिनको दायाँ बायाँ राखेर चाहिँ यसलाई अडाइने काम गरिनेछ दर्शक। यहाँले देख्न सक्नुहुनेछ यो पार्ट, यो जुन यो पनि निकै नै वेट रहेको छ, निकै नै विशाल रहेको छ। हिजो बेलुका मात्र यो यहाँ अनलोडिङ गरिएको हो, त्यति बेला मैले यहाँलाई लाइभ प्रत्यक्ष युट्युब स्ट्रिमिङमा पनि देखाएको थिएँ भने पछि भिडियो पोस्ट गरेर पनि मैले यहाँलाई देखाएको थिएँ। साथसाथै जुन फ्रेम, जुन फ्लोर लाइटको चाहिँ टप मास फ्रेम, जुन बल्ब रहनको लागि रहने फ्रेम हुन्छ, त्यसको लागि जडानको लागि आवश्यक पर्ने जुन मेटेरियलहरू, सपोर्टिङ मेटेरियल्सहरू पनि यहाँ आइसकेको यहाँले देखिरहनु भएको छ। यो दृश्यमा मैले यतिखेर यहाँलाई देखाइरहेको छु। सपोर्टिङ पार्ट्सहरूको कुरा गरिरहँदा चाहिँ यतिखेर यहाँ यो जुन survey platform, platform set, safety railing, ladder duct junction, lighting fixture monitoring bucket, cable tray जस्ता सामानहरू जुन हेड मास्ट जुन फ्रेमको लागि आवश्यक पर्छ, त्यो सामान आइसकेको हो दृश्य। यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि यो मिनी क्रेनहरू पनि यहाँ रहेका छन्। र अब जुन फ्रेम टपमा राखिने फ्रेम र जुन अर्को बल्बहरूको पार्ट पनि आउने क्रममा रहेको छ। यतिखेर मैले यो जुन यहाँलाई गिटी देखाएको छु, यो गिटी चाहिँ यतापट्टि जुन बाटो रहेको छ, म यहाँलाई यो बाटो पनि केही समयमा देखाउने छु। यो बाटोको लागि चाहिँ यहाँ ल्याएर राखेको यो बाटोमा चाहिँ कङ्क्रिट हालेर ग्राभेल गरिनेछ। यो ग्राभेलका सामानहरू हुन्। यी माटो जुन अहिले यतिखेर यो गिटी चाहिँ यहाँ जुन ग्राभेलका सामान यहाँ ल्याएर राखिएको छ टेउ क्रिकेट मैदानको मेन गेटको भित्रपट्टि, यसलाई चाहिँ यो बाटोको साइडमा राखिनेछ। यो कुरा म यहाँलाई एकैछिनमा यो बाटोको साइड पनि देखाउनेछु। र विशेष रूपमा चाहिँ यो जुन फ्लोर लाइट अब टियु क्रिकेट ग्राउन्डमा बल्नेछ ढिलो वा चाँडो, अब किनभने पोल जडानका कामहरू हुँदै गर्दाखेरि यो जुन जडान उठाउनको लागि क्रेन आइसकेको अवस्थामा अब टियु क्रिकेट ग्राउन्डमा जुन फ्लोर लाइटमा बल्ब अवश्य बल्नेछ। गिट्टीको कुरा मैले गरिरहेको थिएँ। यो गिट्टी किन ल्याइयो, यो ग्राभेलको सामान किन ल्याइयो भनेर चाहिँ म यहाँलाई एउटा जुन जानकारी दिन चाहन्छु। यो जुन बाटो रहेको छ यो 23,000 स्क्वायर फिटमा जुन 2, 3, 4 नम्बरको फ्लोर लाइटको पोलतर्फ जाने अनि प्याराफिट जुन भिआइपी प्याराफिट भनिएको छ त्यतातर्फ जाने बाटो चाहिँ यो हो। यो बाटोलाई चाहिँ टाइट गराउनको लागि, यसलाई चाहिँ पक्की बनाउनको लागि चाहिँ त्यो ग्राभेलको सामान जुन यो जुन यहाँ ल्याएर राखिएको यहाँले देख्नुभएको छ, यो जुन मेसिन जुन हाम्रो चाहिँ फ्लोर लाइट जडानको लागि ल्याइएको मेसिनसँगै राखिएको छ, त्यसलाई चाहिँ यो भागमा, यो बाटोको भागमा चाहिँ प्रयोग गरिनेछ। यहाँ चाहिँ हालिनेछ त्यो जुन ग्राभेलका माटाहरूलाई र यो बाटोलाई मजबुत बनाइन्छ, पक्की बनाइनेछ। त्यसपछि यहाँबाट चाहिँ मेसिनहरू, ठुला ठुला मेसिनहरूलाई चाहिँ यो साइडबाट चाहिँ घुमाएर 2 नम्बर, 3 नम्बर र 4 नम्बरको फ्लोर लाइटको 4 नम्बर उताबाट जुन 60,000 स्क्वायर फिटको साइडबाट पनि जान सक्नेछ र यताबाट पनि जान सक्ने सम्भावना रहन्छ भने यो चाहिँ विशेष गरी 2 नम्बर र 3 नम्बरको लागि भन्न चाहन्छु म। यो जुन बाटोको जुन बनाइएको छ र प्याराफिट 23,000 स्क्वायर फिटको प्याराफिटको लागि हो। र सँगै म यतिखेर यहाँलाई यो जुन ट्रस्टको काम भइरहेको छ त्यतातर्फ लिएर जान चाहन्छु। यहाँ चाहिँ यो जुन ट्रस्टमा जुन ट्रस्ट भन्दा पनि सर्भर रुममा जाने बाटो चाहिँ यो भयो भने यतिखेर ट्रस्टमा चाहिँ यहाँले देख्न सक्नुहुनेछ हिजोको दिनमा फ्रेमहरू, ट्रस्टको लागि आवश्यक फ्रेमहरू हालिएको दृश्य मैले यहाँलाई देखाएको थिएँ भने आज चाहिँ यहाँ यो जुन ट्रस्टमा चाहिँ फ्रेम मात्र होइन, जस्ता पनि माथिबाट जस्ताले पनि कभर गरिसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। र कामदार दाजुभाइहरूले चाहिँ अहिले बिहानीको समयमा यहाँ आफ्नो काम सुरु गरिसक्नु भएको दृश्य यहाँलाई मैले ताजा रूपमा चाहिँ देखाइरहेको छु। अहिले बिहानीको समयमा टेउ क्रिकेट मैदानबाट यहाँको विशेष खबर अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ टेउ क्रिकेट ग्राउन्डको प्याराफिट र फ्लोर लाइटको काम र सँगसँगै यो सर्भर रुमले पनि निकै नै गति पाएको दृश्य यहाँलाई मैले देखाइरहेको छु। यतिखेरको समय यहाँले देख्न सक्नुहुनेछ यो जुन ट्रस्ट बनाइएको थियो यसमा चाहिँ अहिले जस्ता यो जुन फ्रेम हालेको थियो हिजोको दिनमा भने अहिले जस्ता हालेर चाहिँ ट्रस्टलाई चाहिँ जुन अन्तिम रूपले दिने काम भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु भने पछाडिको भागमा जेनेरेटर रहनेछ र यो जेनेरेटर रहने भागमा चाहिँ अहिले ट्रस्ट हालिएको छैन। जेनेरेटर निकै नै विशाल रहेको छ। ट्रस्ट हाल्दाखेरि चाहिँ त्यो जेनेरेटरलाई चाहिँ यहाँ ल्याएर राख्नको लागि मुस्किल हुने भएको हुनाले गर्दाखेरि यहाँ अहिले ट्रस्ट हालिएको छैन। मैले यो जुन किन हालिएन, किन खुल्ला राख्यो भनेर बुझ्दाखेरि चाहिँ यो जुन ट्रस्ट जुन जेनेरेटर ल्याएर राखिनेछ यहाँ, त्यो जेनेरेटर ल्याएर राखिसकेपछि त्यसपछि चाहिँ माथिबाट चाहिँ ट्रस हालेर यसलाई कभर गर्ने जानकारी मैले पाएको छु। यो दृश्य यहाँलाई मैले यतिखेर टियु क्रिकेट ग्राउन्डको जुन अपडेट भिडियोको दिने क्रममा सर्भर रुम साइडबाट सर्भर रुमको नजिकै बसेर यो दृश्य मैले कैद गरिरहँदा यहाँ अब फ्लड लाइटका कामले पनि निकै नै उत्कृष्ट उपलब्धि हासिल गरिसकेको छ भने यो जुन उद्घाटनको लागि चाहिँ जुन फ्लोर प्याराफिट लगायतका जुन त्यो ग्राउन्डको काम उद्घाटनको लागि चाहिँ असोज 3 को दिन तोकिएको छ। हेरौँ त्यति बेलासम्म सम्भव हुन्छ कि हुँदैन। जुन फ्लोर लाइटको काम त सकिँदैन, प्याराफिटका काम त लगभग सकिसक्यो भन्दा केही फरकै परेन, किनभने प्याराफिटको काम जुन कुर्सी जडानको काम हिजोको दिनमा सकिसकेको छ। निकै नै जुन महत्त्वपूर्ण भवन हो यो जुन प्याराफिट जुन सर्भर रुम, पावर हाउस भनौँ, नेपाली ठेट शब्दमा पावर हाउस भनौँ। यहाँबाट चाहिँ सम्पूर्ण तपाईँहरूको चाहिँ पावर जुन बिजुलीका पावरहरू चाहिँ सप्लाई हुनेछ। त्यो क्रिकेट ग्राउन्डमा आवश्यक जति पनि संरचनाहरू रहनेछन्, फ्लोर लाइट 6वटा रहनेछ, त्यो फ्लोर लाइटका पोलहरूमा यहीँबाट पावर सप्लाई हुनेछ भने त्यो क्रिकेट ग्राउन्डमा बनेका अन्य संरचनाहरूमा पनि जति पनि पावरको आवश्यकता पर्छ त्यो सम्पूर्ण रूपमा यहीँबाट सप्लाई हुनेछ। त्यसको लागि चाहिँ यहाँ भव्य रूपमा चाहिँ यो भवन बनाइएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो साइड साइडका भागहरूमा पनि खुल्ला रहेको छ, यो हिलो देखिनु भएको छ, यो भागलाई सफा गरिनेछ, ब्यारिकेड गरिनेछ भने यो पानी निकासको लागि चाहिँ एक साइडबाट कर्नरबाट चाहिँ पानी निकासको व्यवस्था गरिनेछ।
दर्शकबिन, फ्लोर लाइटको कुरा गरिरहँदा छुटाउनै नहुने यो पार्ट जुन फाउन्डेसनका रहेका छन्, जुन DB panel foundation, DB panel box, main panel र ड्राइभर प्यानल जुन दुई दुईवटा चाहिँ फ्लोर लाइटको पोलको चाहिँ बेसमा दायाँ बायाँ चारवटा जडान गरिनेछ, जसले जुन मेन प्यानलले चाहिँ यो सर्भर रुम जुन रहेको छ यहाँबाट यो जुन यहाँले तारहरू देख्नुभएको छ, यहाँले वायर देख्नुभएको छ, यो अन्डरग्राउन्ड गरेर ल्याइएको यो तारहरू यहाँ जडान गरिसकेपछि र यो तारबाट गएको करेन्टलाई चाहिँ मेन प्यानलले एकीकृत गर्नेछ, एकट्ठा गर्नेछ। त्यसपछि त्यसलाई चाहिँ ड्राइभर प्यानलमा डिस्ट्रिब्युट गर्नेछ मेन प्यानलले। त्यसपछि मात्र बल्ल फ्लोर लाइटको पोलमा जडान गरिएको बल्बमा गएर त्यो बत्ती बल्नेछ र त्यो बत्ती बल्नेछ। दर्शकबिन, त्यो डाइरेक्ट किन यो सर्भर रुमबाट हालेन भन्दाखेरि यहाँबाट चाहिँ जाने जुन ठुलो भोल्युमको करेन्टले एकैचोटि सिधा पोलमा जडान गर्दाखेरि चाहिँ त्यो पोल जल्ने सम्भावना रहन्छ, तारहरूमा चाहिँ केही समस्या आउने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ मेन प्यानल र जुन ड्राइभर प्यानलको व्यवस्था गरिएको हो। र यो जुन फाउन्डेसन यहाँले देखिरहनु भएको छ, यो फाउन्डेसन चाहिँ त्यसकै लागि व्यवस्था गरिएको हो। यो फाउन्डेसनलाई त्यहाँ लगेर जमिनमा केही गाडिनेछ भने त्यसको माथिल्लोपट्टि चाहिँ जुन डिबी प्यानल बक्स, जुन ड्राइभर प्यानल र मेन प्यानलको पार्टहरूलाई राखिनेछ। मैले यहाँलाई जुन बाटोको कुरा गरेको थिएँ, ग्राभेलिङका कुरा गरेको थिएँ, यो बाटोबाट म यहाँ सरस्वती यतापट्टि 23,000 स्क्वायर फिटको प्याराफिटतर्फ पनि आइसकेको छु भने यतापट्टि जुन बाटो निक्लिएको छ यो बाटो किर्तिपुर जाने बाटोबाट चाहिँ हाँगे बाटो, यो जुन प्याराफिटतर्फ आउने बाटो हो, यो बाटोलाई नै पक्कै बनाइनेछ। यताबाट पनि एउटा गेट निकालिनेछ भन्ने जानकारी हामीले पाएका छौँ। त्यो दृश्य यहाँ भयो भनेदेखि त्यो नयाँ ताजा दृश्य यहाँहरूलाई पक्कै पनि हामी अपडेट गराउनेछौँ भने यतिखेर चाहिँ म यो जुन 3 नम्बरको फ्लोर लाइटको पोलसँगै यहाँको प्याराफिटको जुन 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिको भाग पनि यहाँलाई देखाउन चाहन्छु। यहाँ जुन व्हाइट प्राइमर र जुन कलरिङको कामहरू भइसकेपछि दृश्य निकै नै उज्यालो बनेको छ, चम्किलो बनेको छ, यहाँले देख्न सक्नुहुन्छ भने यो जुन साइडका चाहिँ भागहरू चाहिँ यो पार्किङ स्पेसहरूका भाग हुन् दर्शकवृन्द। यो पार्किङको लागि यो बनाइनेछ भने यताबाट चाहिँ जुन चौथो नम्बरको फ्लोर लाइटको पोल अनि 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ जाने बाटो यो रहेको छ र यो जुन पोल रहेको छ यो जुन तेस्रो नम्बरको फ्लोर लाइटको पोल हो, यसलाई जडान गर्नको लागि बाँकी रहेको छ भने पोलहरू यहाँ ल्याएर राखिएको अवस्था रहेको छ। यहाँ जमिनको स्ट्रक्चरहरू राम्रो नबनिसकेको हुनाले गर्दाखेरि यो जडानको लागि चाहिँ केही समय लागेको हो र यो 3 नम्बर र 2 नम्बरमा भने अब भने यहाँ जमिन जुन बाटोको कामहरू पनि भइसकेको हुनाले स्मुथली भइसकेको हुनाले अब यो पोल पनि जडान हुनेछ, क्रेन पनि आइसकेको अवस्था रहेको छ भने अब फ्लोर लाइटको जुन कामले पनि निकै नै तीव्रता पाएको जानकारी यहाँलाई गराउन चाहन्छु। यो 3 नम्बरको फ्लोर लाइटको पोलको एरिया मैले देखाइरहेको छु। सँगै यहाँ यतापट्टि यो जुन 60,000 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टिको दृश्य मैले यतिखेर यहाँलाई देखाइरहेको छु। यो दृश्य निकै नै सुन्दर बनेको छ, निकै नै आकर्षक बनिसकेको छ। यतिखेरको समयमा यो जुन प्राइमर, व्हाइट प्राइमर लगाएर कलरिङका कामहरू भइरहँदाखेरि यहाँ निकै नै सुन्दर, निकै नै उज्यालो दृश्य यहाँलाई मैले देखाइरहेको छु। दर्शक पनि यो जुन प्याराफिटको पछाडिपट्टिको भागको चाहिँ यो बेसमा चाहिँ जुन तरिकाले यहाँ समाइरहेको दृश्य यहाँले देखिरहनु भएको छ, मैले यतिखेरको समयमा यहाँलाई यो देखाइरहेको छु। यहाँ सम्भवतः केही विशेष कामहरू हुनेछ, किनभने यो जुन खुल्ला यो ठाउँलाई छोड्न मिल्दैन। यो ठाउँलाई यो जुन एरिया ठुलो एरिया रहेको छ, यो पार्किङ स्पेस रहनेछ र यो खुल्ला छोडिने छैन सम्पूर्ण भागलाई। एक साइडमा चाहिँ यो गेट बनाइनेछ भित्र छिर्नको लागि, प्याराफिटमा जानको लागि भने यो अन्य भागलाई चाहिँ यहाँ कुनै विशेष रूपमा वाल लगाइनेछ वा अरू बेरिकेडहरू गरेर मजबुत तरिकाले चाहिँ ब्लक गरिनेछ, रोकिनेछ यो भागमा। मैले यो दृश्य यहाँलाई देखाइरहँदाखेरि यो जुन 60,000 स्क्वायर 23,000 स्क्वायर फिटको पछाडिको भाग पार्ट मैले यहाँलाई देखाइरहेको छु यतिको समयमा। र यो जुन भाग निकै नै राम्रो देखिएको छ। यो जुन कलरिङ गरिसकेपछि भने जुन कामहरू सम्पन्न हुँदै गर्दाखेरि भित्रपट्टि अर्को कलर रहेको छ, बाहिरपट्टि व्हाइट प्राइमर रहेको छन्, प्राइमरसँगै अर्को कलरले चाहिँ यहाँ रङ्गिन बनाउने काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने भर्याङहरूमा पनि रेलिङदेखि लिएर दुई साइडमा चाहिँ वाल उठाउने काम भइसकेको दृश्य पनि यहाँले देखिरहनु भएको छ। यो जुन दृश्य देखिरहनु भएको छ यहाँले, यो चाहिँ 2 नम्बरको फ्लोर लाइट पोलको दृश्य हो र यो फाउन्डेसन यहाँले देख्नु भएको छ। यो नजिकै फाउन्डेसन चाहिँ पल्लोपट्टि रहेको छ भने पोल चारवटा पार्ट यहाँ ल्याएर राखिएको छ। दुईवटा पार्ट चाहिँ 1 नम्बरको फ्लोर लाइटको फाउन्डेसनमा लगाएर राखिएको छ र त्यो पार्टलाई यहाँ सारिनेछ र यहाँ ल्याएर त्यो पार्ट जोडिनेछ र ठडाइनेछ। दर्शकबिन, यतिखेर मैले निकै नै महत्त्वपूर्ण जानकारी यहाँलाई दिन गइरहेको छु। प्याराफिटमा कुर्सी जडानका काम सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ। यतिखेरको समयमा मैले यहाँलाई चाहिँ यो जुन कुर्सी फिटिङ गरिएको बिल्डिङ, जुन फ्रेमिङ गरेका बिल्डिङदेखि लिएर यहाँलाई सम्पूर्ण भाग देखाउनेछु। यो भागमा कुर्सी फिटिङका कामहरू अघि बढे चलेका थिए यो प्याराफिटमा कुर्सी जडानको लागि आवश्यक पर्ने कुर्सीको लागि भने यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको सम्पूर्ण भागहरू मैले यहाँलाई चाहिँ निकै नै नजिकबाट देखाइरहेको दृश्य यहाँले देख्नुभएको छ। यहाँ सरसफाइका कामहरू चलिरहेको छ अहिले। अब यो फिनिसिङ, लास्ट फिनिसिङको लागि चाहिँ सरसफाइका कामहरू चलिसकेको दृश्य मैले यहाँलाई देखाइरहँदाखेरि माथिल्लो भागमा फ्लड लाइटको जुन चौथो नम्बरको फ्लड लाइट, पाँचौँ नम्बरको फ्लड लाइटको पोल जडान गरेर उठाउनको लागि तयारी अवस्थामा राखेको दृश्य पनि यहाँले देखिरहनु भएको छ। सँगै यतापट्टि जुन मैले लिएर गइरहेको छु यहाँहरूलाई, यो जुन ए ब्लक र बी ब्लकको माथिल्लो भागमा जुन रूपमा चाहिँ कुर्सी फिटिङका कामहरू बाँकी रहेका थिए त्यो पनि हिजो पूर्ण रूपमा सम्पन्न भइसकेको ताजा दृश्य यतिखेर मैले यहाँलाई देखाइरहेको छु। यो दृश्य निकै नै खुसीको दृश्य हो, किनभने टियु क्रिकेट ग्राउन्डमा चाहिँ प्याराफिटका कामले चाहिँ पूर्णता पाइसकेको छ, पूर्ण रूपमा चाहिँ पूर्णता पाइसकेको छ टियु क्रिकेट ग्राउन्डमा प्याराफिटमा कुर्सी जडानको कामले। र यो अब निकै नै सुन्दर चमक बनिरहेको छ टियु क्रिकेट मैदान, यहाँले हेर्न सक्नुहुनेछ। र उद्घाटनका लागि पनि केही आयोजनाहरू, केही तयारीहरू गरिरहेको जानकारी हामीले पाइरहेसकेका छौँ भने असोजको 3 गतेलाई चाहिँ यहाँ उद्घाटनको लागि चाहिँ प्लानिङ गरिएको भन्ने जानकारी मैले पाएको छु। र म यहाँलाई 23,000 स्क्वायर फिटको दृश्य पनि केही देखाउन चाहन्छु। दृश्य यहाँले देखिरहनु भएको छ, यो चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग हो र जहाँ चाहिँ 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनेको छ र कुर्सी जडान र रेलिङका कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेको छ। यो भागमा पनि भने 60,000 स्क्वायर फिटको भागमा पनि पूर्ण रूपमा सम्पन्न भइसकेको छ कुर्सी फिटिङका काम, रेलिङका कामहरू। यसले गर्दाखेरि अब टियु क्रिकेट ग्राउन्डमा तयारी जुन प्याराफिटको तयारी चाहिँ सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ। मात्र अब सरसफाइका कामहरू बाँकी रहेका छन्। सरसफाइका कामहरू पनि केही मात्रामा भइसकेको छ भने केही मात्रामा सरसफाइ गरिनको लागि चाहिँ गर्नको लागि बाँकी रहेको छ। यो जुन ठुला ठुला सरसफाइका कामहरू सकिसकेको भने मेन रूपमा ससाना सरसफाइका कामहरू, फिनिसिङ सरसफाइका कामहरू बाँकी रहेको छ दर्शकबिन। र यो मैले पोल देखाइरहेको छु, यो पोल चाहिँ फेरि चौथो नम्बरको फ्लड लाइटको पोल हो जुन जडान गरिसकेको छ भने अब यसलाई चाहिँ उठाउनको लागि क्रेन आइसकेको छ। त्यो क्रेनको पार्टहरू मैले यो भिडियोको चाहिँ सुरुवाती जुन चरणमा चाहिँ राखेको छु र हिजो पनि मैले विशेष भिडियो बनाएर यहाँलाई देखाएको थिएँ। यतिखेर ग्राउन्डको अवस्था यहाँले हेर्न सक्नुहुन्छ। ग्राउन्ड चाहिँ जुन पुराना घाँसका उहरू थिए, जुन सुकेका घाँसहरू थिए, यी जुन हटाएर चाहिँ अहिले हरियाली बनाएको अवस्था रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। पिचको भाग मैले देखाइरहँदाखेरि यो जुन समग्र टियु क्रिकेट ग्राउन्डको रङ्गीन अवस्था यहाँले देखिरहनु भएको छ। निकै नै सुन्दर र निकै नै आकर्षक बनिसकेको छ टियु क्रिकेट मैदान। र यो माथि देखिएका रुखहरू जुन रहेका थिए, यी रुखहरूलाई चाहिँ काटछाट गरिएको छ, केही रुखहरूलाई काटछाट गरिएको छ, केही रुखहरूलाई ढालिएको छ र बाँकी केही रुखहरू अझै ढाल्न बाँकी रहेको छ। किनभने यो छेउछाउमा रहेका रुखहरू यहाँ राख्यो भनेदेखि जोखिम निकै नै उच्च हुनेछ। यसले चाहिँ जुनसुकै बेला चाहिँ ठुलो दुर्घटना ननिम्ताउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि यी रुखहरूलाई चाहिँ हटाउने काम हुनेछ, केही मात्रामा हटाउने काम हुनेछ भने केही मात्रामा काटछाट गर्ने काम हुनेछ अहिलेको लागि। हामीले एनपिएल सिजन 2मा टियु क्रिकेट मैदानमा फ्लोर लाइटमा खेल हेर्न पाउँछौँ कि पाउँदैनौँ रात्रिको समयमा भनेर प्रश्नहरू यहाँले अहिले पनि गरिरहनु भएको छ। अब हामीले आशा राख्न सक्छौँ, किनभने क्रेन आइसकेको अवस्था रहेको छ। पोल जडान दुईवटा मात्र बाँकी रहँदाखेरि अब काम एकदमै फास्ट रूपमा रात दिनै काम गरियो भनेदेखि त्यो सपना साकार हुन सक्छ। एनपिएल सिजन 2 का खेल चाहिँ रात्रिकालीन समयमा चाहिँ फ्लोर लाइटमा बसेर प्याराफिटमा बसेर हेर्न सक्ने अवस्था रहन सक्छ, रहनेछ भन्न म चाहन्छु। हामी विश्वस्त भएर बसौँ, तर काम गर्दै जाँदाखेरि के हुन्छ कसो हुन्छ त्यो भन्न सक्ने अवस्था रहँदैन, किनभने फ्लोर लाइट उठाइसकेपछि उठाउनको लागि पनि समय लाग्नेछ, निकै नै विशाल रहेको छ। उठाइसकेपछि त्यसमा चाहिँ फ्रेमिङ गरेर लाइट जडान गर्नको लागि समय लाग्नेछ भने लाइट जडानको लागि मात्र प्रत्येक फ्लोर लाइटमा चाहिँ 70वटा बल्ब जडान गर्नुपर्ने हुन्छ। 70वटा बल्ब 6वटा फ्लोर लाइटमा जडान गर्नको लागि मिनिमम 1 महिनाको समय राख्ने हो भने पनि त्यसपछि टेस्टिङ पिरियड हुन्छ। टेस्टिङ पिरियड नभइकन चाहिँ फ्लोर लाइट जडान जुन फ्लोर लाइटमा खेल देखाउन मिल्दैन, त्यो अन्तर्राष्ट्रिय मापदण्डले दिँदैन। त्यो हिसाबले गर्दाखेरि अझै हामीलाई टाइम चाहिँ चाहिन्छ। यो जडानदेखि लिएर यो जुन टेस्टिङका समयदेखि लिएर हामीलाई अझै 2-2.5 महिनाको समय चाहिँ आवश्यक पर्दछ। अब कुन तरिकाले म्यानेज गरिन्छ, कुन तरिकाले चाहिँ यो खेल फ्लोर लाइटमा देखाइन्छ, त्यो हामी अपेक्षा गरेर बसौँ। हामी अपेक्षा गरौँ कि दर्शक पनि यो 2 महिनाको समयमा जुन खेल सुरु हुनको लागि चाहिँ अझै केही समय रहेको छ, यो बिचमा चाहिँ यहाँ सम्पूर्ण रूपमा फ्लोर लाइटको काम पनि सम्पन्न हुनेछ र हामी दृश्य फ्लोर लाइटको दृश्य मजाले देख्न सक्नेछौँ यो जुन टियु क्रिकेट मैदानको एनपिएल सिजन 2मा। अर्को दृश्य मैले यहाँ देखाउन चाहेँ यहाँहरूलाई, यो जुन फाउन्डेसन जुन प्यानलका फाउन्डेसनहरू रह्यो भने यतापट्टि क्रेनको पार्ट फेरि मैले एकपट्टि यहाँलाई देखाएँ। मैले अहिले यो जुन पुराना प्याराफिटको साइडबाट देखाइरहेको छु यहाँलाई। यो पोल 1 नम्बरको पोल फ्लोर लाइट पोल हो भने क्रेन मिनी क्रेनदेखि लिएर विशाल क्रेनसम्म यहाँ देख्न सक्नुहुनेछ। यो दुईवटा पोल उता एक्स्ट्रा रहेको छ, त्यो 2 नम्बरको फ्लोर लाइटको लागि हो भने ट्युको मेन गेट यो हो दर्शकबिन, मेन गेट इन्ट्रान्स चाहिँ यो हो। र आजको लागि विशेष खबर यही नै हो। अब टियु क्रिकेट ग्राउन्डमा सम्पूर्ण काम भइसकेको छ, प्याराफिटको काम सम्पन्न भइसक्दाखेरि सरसफाइका काम, बेरिगेटका काम सँगसँगै अघि बढिरहेका छन्। कलर लगाउने कामहरूदेखि लिएर यो जुन बाटोलाई चाहिँ पक्की बनाउने कामदेखि लिएर हरेक कामहरू सँगसँगै अघि बढिरहेका छन्। यो हिसाबले गर्दाखेरि अब काम लगभग नजिक नजिक अन्तिम चरणमा पुगेको छ। फ्लड लाइट बाहेक अरू कामहरू, फ्लड लाइटको काम पनि अब छिट्टै नै सम्पन्न हुनेछ र यो जुन उठाउने काम पनि अब तत्काल सुरु हुनेछ भन्दै आजको लागि म भिडियो अन्त गर्न चाहन्छु। यहाँको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त अनि मस्त रहनुहोला, खुसी रहने कोसिस गर्नुहोला। आफू खुसी रहन सक्यो भनेदेखि अरूलाई खुसी बनाउन सकिनेछ हामीले। त्यसले गर्दाखेरि सकेसम्म आफू खुसी बन्ने कोसिस गरौँ र अरूलाई खुसी बनाउने कोसिस गरौँ। यहाँले नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला सधैँभरि र हामीलाई साथ र सपोर्ट गर्न नभुल्नुहोला। यहाँले जहिले सधैँभरिको लागि जुन तरिकाले अहिलेसम्म सपोर्ट गर्नुभएको छ यो सपोर्ट हामी यहाँलाई आगामी दिनमा पनि निरन्तर होस् भनेर आग्रह गर्न चाहन्छौँ र यहाँले पक्कै पनि गर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय क्रिकेट।